चाहिँ चिटिक्क भइसकेको छ। यहाँ अगाडि थुप्रेको ढुङ्गा बालुवाहरू हटाउने काम पनि भइसकेको छ र नयाँ वर्षको अघिल्लो दिनदेखि नै भिडभाड। सफाइ कार्यक्रम भइसकेछ होइन, हुँदैछ।
गजब, अझै पुरा क्लिन गर्न बाँकी छ।
ल, भोलिको लागि तयारी।
सबै टिमै आउनुभयो। हाम्रो कार्यवाहक मेयर सर अनि गणेश खतिवडा सर अनि सुरक्षा विभागको टिमहरू अनि यहाँ टिएलओ लिडर पनि आउनुभएको थियो। गर्दाखेरि उहाँहरू सबैसँग जनासँग बसेर हामीले विशेष गरी कसरी चाहिँ यातायातलाई हामीले कन्ट्रोल गर्ने भनेर हामी छलफल गऱ्यौँ। त्यसमा मैले उहाँहरूलाई के सल्लाह दिएँ भन्दाखेरि पर यो फुस्रे चोकदेखि यता चाहिँ ठुलो गाडीहरू छिर्न नदिने, त्यहीँ नै हामीले ट्राफिक कन्ट्रोल गरेर बाइक एकातिर गाडी एकातिर व्यवस्थित तरिकाले पार्किङ गराउने। अनि भर्खर उता जानुभयो, तर उहाँले सम्पूर्ण जिम्मेवारी हाम्रो कार्यवाहक मेयर आइन्द्र सरलाई दिएर जानुभएको छ र उहाँको टिम सम्पूर्णमा म के भन्न चाहन्छु भनेदेखि यो हामीलाई थाहा छ पहिला कस्तो खालको ठाउँ थियो र अहिले कस्तो खालको ठाउँ भएको छ र यो हाम्रो धरानको एउटा एकदम यति राम्रो गहना भएको छ। यहाँ तल थियो, तर यो जुन गएको यो पहिरोले चाहिँ यसलाई सबै पुरिदिएको हुनाले यसलाई चाहिँ माथि घुमाएर लानुपर्ने भएको हुनाले यहाँ ठाउँ निक्लेको हुनाले हामीले सोचेको भन्दा छोटो समयमा एकदमै धेरै राम्रो काम भएर आएको छ। अनि फिनिसिङहरू डिजाइनहरू हेर्दाखेरि लोभलाग्दो तरिकाले अहिले स्ट्रक्चर लगभग लगभग ठरिसकेको छ।
र अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइसकेको छु र नयाँ वर्षको दिनको लागि अहिले अगाडि चाहिँ चिटिक्क भइसकेको छ। यहाँ अगाडि थुप्रेको ढुङ्गा बालुवाहरू हटाउने काम पनि भइसकेको छ र नयाँ वर्षको अघिल्लो दिनदेखि नै भिडभाड। र अब भने चाहिँ म यहाँ भित्र प्रवेश गर्दैछु र नमस्कार, सरसफाइ कार्यक्रम भइसकेछ होइन, हुँदैछ।
गजब, अझै पुरा क्लिन गर्न बाँकी छ।
ल, भोलिको लागि तयारी। र अहिले चाहिँ यो चहल पहल देखाइरहेको छु। सँगै यहाँ गोर्खा चौतारीमा थप संरचना पनि तयार हुँदैछ, त्यो बारे पनि म अपडेट गराउने छु। र भोलि को यो तयारी सँगै भोलि चाहिँ भिडभाड हुने भएको कारणले गर्दा सवारी साधन आवत जावत यो पारी कसरी हुनेछ त्यो पनि म यहाँ नगर प्रहरी दाइसँग भेटेँ भने कुराकानी गर्नेछु। सँगै टिकटको कुरा पनि म अहिले जोड्ने नै छु। अहिले चाहिँ भने म यो श्रम संस्कृति पार्क भित्रको जानकारी दिँदै गोर्खा चौतारी हुँदै यहाँ माथि गोर्खा चौतारीमा थप संरचना तयार हुँदै गरेको ठाउँमा आइपुगेको छु। र आजसम्म आइपुग्दा चाहिँ यो यसको काम चाहिँ यति धेरै सम्पन्न भइसकेको छ र दाता स्वयं आफै पनि यहाँ खटिराख्नु भएको छ। सँगै इन्जिनियर टिम र निर्माण टिम छानाको लागि अहिले यो तयारी। र विशेष गरी दाताहरूको माग अनुसार यो थप चौतारी तयार हुँदैछ र निकै ठुलो र फराकिलो। अहिले चाहिँ यहाँ पुनेन्द्र प्रसाद लिम्बू पनि आइसक्नु भएको छ। विशेष गरी गोर्खा चौतारीको उहाँ चाहिँ कोष अध्यक्ष सँगै अहिले सम्पूर्ण जिम्मेवारी नै उहाँले नै सम्हालिराख्नु भएको छ। सँगै श्रम संस्कृति पार्क संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ। र आज चाहिँ म उहाँसँग यो संरचनाबारे पनि थप जानकारी लिएर तपाईँहरूलाई जानकारी दिनेछु। थप एउटा गोर्खा चौतारीमा नयाँ चौतारा तयार हुँदैछ, यो बारे अपडेट गराइदिनु न मामा।
हजुर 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 नमस्कार। यो के अरे हामीले अब गोर्खा चौतारीको प्रोजेक्टहरू त लगभग हामीले सकाइवरी 7 नोभेम्बरमा हामीले हस्तान्तरण गरिसकेको पनि हो।
हजुर।
तर जुन अहिले यहाँ गर्दै हुनुहुन्छ उहाँहरूले पहिलादेखि नै उहाँहरूले एकदमै ताकिता गरिराख्नु भएको थियो, भनिराख्नु भएको थियो। तर हामीसँग ठाउँ नभएको हुनाले उहाँलाई थमथमाइरहेको थियौँ। तर पछि यहाँ गर्दै भन्दै लाँदाखेरि यतापट्टि यो चाहिँ अलिकति स्पेस निक्लिने भयो। जस्तै अब यो हाम्रो तारजाली चाहिँ यहाँ तल थियो, तर यो जुन गएको यो पहिरोले चाहिँ यसलाई सबै पुरिदिएको हुनाले यसलाई चाहिँ माथि घुमाएर लानुपर्ने भएको हुनाले यहाँ ठाउँ निक्लेको हुनाले विशेष गरी हाम्रो टेक्निकल टिमसँग सटाउँछ भन्ने भएर उहाँहरूलाई ठाउँ दियो।
हो,
र यो चाहिँ अब लुम्फुङवा चौतारी, यो तलको केदेम चौतारी, यहाँ चाहिँ लुम्फुङवा चौतारी, उहाँहरू दुई परिवार मिलेर एकै ठाउँ बनाउनु भएको।
केदेम, हजुर।
यो जम्मा 7 लाखको बजेटमा एकदमै ठुलो। यो चाहिँ हाम्रो दिपेन्द्र दाईको डिजाइनमा अनि हाम्रो दिपक भान्जाको लेबर फोर्सबाट चाहिँ बनिँदैछ। अब हामीले सोचेको भन्दा छोटो समयमा एकदमै धेरै राम्रो काम भएर आएको छ। अनि फिनिसिङहरू डिजाइनहरू हेर्दाखेरि लोभलाग्दो तरिकाले अहिले स्ट्रक्चर लगभग लगभग ठरिसकेको छ। अब यो सबै छानाहरू यहाँभित्रको डेकोरेसनहरू राखेपछि सायद यो एरियाको एउटा नमुना चौतारी नै बन्छ होला।
र यो केदेमहरूभन्दा अझ फराकिलो ठुलो होइन?
हजुर, बजेटको हिसाबले डबलै हो। जस्तै अब लाबुङ भ्यू पोइन्ट 5,50,000 हो, केदेम चौतारी 4,88,000 हो, यो चाहिँ 8 लाख हो।
हजुर,
गर्दाखेरि डबलै ठुलो छ। तर यसमा स्ट्रक्चरली पनि अलिकति खर्चिलो चाहिँ के भयो भन्दाखेरि मुनि तलबाट चाहिँ अलिक उठाउनु पर्ने भयो, अनि फेरि साइडमा बाटो निकाल्नु पर्ने भएको हुनाले अनि जुन अब हाम्रो दिपेन्द्र दाईको डिजाइन चाहिँ एकदमै अब उतै पल्टनमा ब्रिटिस आर्मीमा रहँदाखेरि एउटा जुन इन्जिनियरिङ उहाँले कसरी चाहिँ गर्नुपर्छ भनेर सिक्नु भए अनुसार नै उहाँले एउटा 1 इन्ची पनि नछारी उहाँले त्यो तरिकाले गर्नुहुन्छ।
उठाउनु पर्यो। हजुर।
एकदमै क्वालिटी अनि डिजाइनमा तलमाथि नहुने तरिकाले गर्नुहुन्छ। गर्दाखेरि यसमा कुनै क्वालिटी र डिजाइनमा चाहिँ कम्प्रोमाइजै छैन, एकदमै राम्रो छ। यसमा डोनरहरू पक्कै खुसी हुनुहुन्छ होला। अस्ति सुरुमा हेर्नु आउनुभएको थियो, सायद अब फेरि पनि आउनुहुन्छ होला, कहिले आउने कुरा गर्दै हुनुहुन्थ्यो।
लोकेसन हेर्नको लागि आइसक्नुभयो।
आइसक्नुभयो उहाँहरू, सुरुमा यो लोकेसन हेर्नु आउनुभयो, हामीले नै ल्याएर देखायौँ अनि उहाँहरू ह्याप्पी हुनुभयो। त्यसपछि हामीले सुरु गरेको।
र के छ यो लुङखुङवा होइन चौतारी भन्नुभयो परिवार?
हजुर, लुम्फुङवा परिवार, उहाँहरू दुई परिवार हुनुहुन्छ, दाजुभाइ दुईजनै फुपूहरू, जेठा चाहिँ ब्रिटिस आर्मीको, कान्छो इन्डियन आर्मीको, अनि संजोग फेरि उहाँहरूको मिसेसहरू पनि एउटै दिदीबहिनीहरू।
हजुर। हजुर। ओहो, एउटै परिवार है।
त्यसो हो गर्दाखेरि त्यसो हुनाले उहाँहरूले चाहिँ मिलेर कहीँ कतै एकै ठाउँ बनाउनु पाए हुन्थ्यो भनेर पहिलादेखि उहाँले भनिराख्नु भएको थियो। तर यतातिर सबै यो बुकिङ भइसकेको थियो, त्यसो भएको हुनाले हामीले ठाउँ दिनु सकेको थिएनौँ। तर अहिले अन्तिममा आएर हामीले यो तारजालीलाई अलिकति नयाँ ठाउँमा राख्नुपर्ने हुँदाखेरि यहाँ अलिकति ठाउँ निक्ल्यो र सबैजना सल्लाह गरेर हाम्रो तिनटै सर्भिस मिटिङमा बसेर सबैको सहमतिमा ठिकै छ दिउँ न त भन्ने भएपछि उहाँलाई ठाउँ देखाएर हामीले सुरु गरेको।
र अब यो तयारी भइसक्दा चाहिँ यसको डिजाइन चाहिँ यो तल्लो भन्दा केही फरक या अन्य छन् नि, त्यस्तो के छ मामा?
डिजाइन त फरक नै छ, किनभनेदेखि अब त्यहाँको छाना, यसको छाना नै फरक खालको छ। यसको छाना चाहिँ अब कफी कलरको, यो टिन खस्रो खालको, अनि त्यो चाहिँ एकदमै जस्तै डिजाइनमा लाँदा पनि हुने खालको छ, तर महँगो छ यो चाहिँ, किनभने अब त्यो भएको हुनाले यो महँगो हुनुका गएको कारण त्यो हो।
हो,
किन सुरुको हाम्रो चोइस नै त्यो थियो, अनि डोनरले पनि त्यही रोज्नु भएको हुनाले त्यो खालको लगाउनु भएको हुनाले डिजाइन टोटल्ली फरक छ। अब यसमा छाना बसिसकेपछि दुईतिर पुतली छाना बस्छ, त्यसपछि माथि दुईतिरै धुरीको एन्डमा चाहिँ सिलामसाकमा बस्छ, अनि यहाँ वरिपरि बेन्च रहन्छ, अनि यहाँ बिचमा चाहिँ अलिक लामो खालको यो के अरे बेन्च, यो तल त्यो गोलो बेन्च छ नि, हजुर, तर यहाँ चाहिँ अब लामो खालको पर्मानेन्ट टेबल रहन्छ।
जाम भएकै होइन? हजुर
अनि इन्ट्रेन्स र एक्जिट चाहिँ तपाईँको पछाडिपट्टि त्यही मात्रै हो।
हजुर।
यतापट्टि अलिकति साँघुरो भएको हुनाले हामीले एक ठाउँ मात्रै निकालियो।
एउटा तर्फबाट नै आउने?
हजुर, एकै ठाउँबाट आउने एकै ठाउँबाट जाने। अनि यतापट्टि अब अझै 3 फिट माथि अघि दाइले भन्नुभयो अनुसार उठाउनुहुन्छ, त्यसपछि माथि उठिसकेपछि त्यसलाई चाहिँ ढलाइ हुन्छ उयो तलको जस्तै माथि टेबल जस्तो।
हो हो।
त्यसपछि यो बिचौँ बिचमा चाहिँ डोनर्सहरूको शिलालेखहरू राखिन्छ, गर्दाखेरि सकिँदाखेरि एकदमै राम्रो देखिन्छ। यो एक प्रकारको एउटा स्याम्पल चौतारी बन्छ यो पक्कै पनि एक्जाम्पल।
र विशेष गरी अब यहाँ पकाइ खाने ऊ त छैन होइन, यहाँ चाहिँ ल्याएरै खाने हो या कसो अब कम्प्लिट भइसकेपछि?
हजुर हजुर, यो जति पनि हामीले यतातिर यो चौतारीहरू बनाएको छौँ यो सबै हाम्रो ड्राई पिकनिकको लागि मात्रै हो, पकाइ खानुलाई चाहिँ होइन। गर्दाखेरि घरबाटै बनाएर ल्याएर अब हामीले धेरै ठाउँ हेऱ्यौँ, जति नै यो घुम्ने पार्कहरू छ कहीँ पनि बसेर खाने ठाउँ नभएको हुनाले यहाँ चाहिँ असार साउनमा पनि यहाँ माथि आएर बस्दाखेरि एक प्रकारको आनन्द अनि बेग्लै खालको हावापानी मजाको आनन्द आउने भएको हुनाले यस्तो सुरुमा हामीले यो लाभुङ भ्यू पोइन्ट बनाउँदाखेरि नै त्यो खालको कल्पना बनाएर बनाउनु सुरु गरियो। तर पछि ठाउँ निक्लिँदै आउँदाखेरि केदेम चौतारी बनायौँ सुरुमा, त्यसपछि यो आयो। यिनीहरूको उद्देश्य भनेको प्योरली ड्राई पिकनिकको लागि हो। अनि यहाँ घुमिसकेपछि यहाँ आएर आनन्दले हावा खाँदै बस्नु एकदमै मजा आउँछ। यहाँदेखि यो मौनता क्षेत्र पनि नजिकै छ, गर्दाखेरि टोटली ड्राई पिकनिकै लागि यो चाहिँ पकाएर चाहिँ पाइने।
र लगभग अब दाताले भन्नुभएको यो कम्प्लिट टाइम चाहिँ के छ र कहिले सम्पन्न हुँदैछ?
उहाँहरूको रिक्वेस्ट अनुसार चाहिँ 5 गतेभित्र चाहिँ सके हुन्थ्यो भन्ने उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ।
वैशाख।
वैशाखको 5 गते एकजना डोनर चाहिँ युकेदेखि आउनु भएको छ, उहाँ चाहिँ फर्किनु हुने रहेछ, टाइम नजिकिँदै भएको हुनाले उहाँले चाहिँ सकभर 5 गतेभित्र सके राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। तर त्यति छिटो चाहिँ यो भित्र सिँगार पटार अलिक सक्दैन, किन यो टेबल अलिकति टाइम लाग्छ।
हो।
अब यो वरिपरि बेन्चहरू त त्यति टाइम लाग्दैन, गर्दाखेरि रङ रोगन र यो टेबलले चाहिँ अलिक टाइम खाने हुनाले, तर त्यो बेलासम्ममा लगभग 95% कामहरू सकिन्छ।
र उहाँ दाता चाहिँ यहाँ यो उद्घाटन गरेर होइन जाने?
हजुर, उहाँहरूको इच्छा चाहिँ त्यो।
हजुर।
अब कहाँसम्म हामी सफल हुन्छौँ, अब अहिले बेसरी लागि पर्नु भएको छ टिमहरू, हाम्रो दिपेन दाई अनि दिपक भान्जाहरू आइराख्नु भएको छ।
हो।
अनि हाम्रो
दाताकै तर्फबाट हुनुहुन्छ उहाँ?
हजुर, उहाँ चाहिँ डोनर्सहरू उहाँ चाहिँ हरेक दिन आएर यहाँ उहाँले के अरे रुँगिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर।
गर्दाखेरि आशा छ 95% चाहिँ कम्प्लिट हुन्छ होला त्यो दिनसम्ममा।
र अहिलेसम्म निकै नै धेरै कामहरू पनि भइरहेको छ होइन, र तीव्र गतिमा पनि भइसकेको छ, किनभने यो होइन छाना लाउने तयारीमा पुगिसकेको छ नि त लगभग।
हजुर, एकदम हो हो।
र विशेष गरी दातालाई यता मामाको तर्फबाट के सन्देश?
उहाँहरूले जुन आफ्नो गाउँठाउँलाई सम्झेर जुन अब उहाँहरूको परिवारको नाममा एउटा संरचना बनाएर हाम्रो पार्कलाई अझै यसलाई के अरे सो दिने, यसमा अझ थप संरचना बनाइदिन मद्दत गर्नुभएकोमा उहाँहरू दुई परिवारलाई नै हामी सम्पूर्ण टिमको तर्फबाट हामी धन्यवाद भन्न चाहन्छौँ। र आगामी दिनहरूमा पनि यसरी नै आफ्नो गाउँठाउँको लागि माया गरिदिनु होला, साथ सपोर्ट दिँदै अगाडि बढ्नुहोला भन्न चाहन्छु। नयाँ वर्ष 2083 को एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अब मामा, यो नयाँ वर्षको तयारीको बारेमा जुन एउटा आज कार्यवाहक मेयरसँग तपाईँको छलफल भयो अथवा कुराकानी भयो, के भयो?
हजुर, यो अब गएको वर्षहरूमा हामीले धेरै अनुभव गऱ्यौँ। अब यो अहिले यो श्रम संस्कृति पार्क चाहिँ प्रायः सबै जति पनि धरानभित्र आउने पर्यटकहरूको चाहिँ एउटा एकदमै यहाँ नआइ नहुने खालको एउटा ठाउँ जस्तो देखिएको हुनाले उहाँहरू अन्ततिर जानुभन्दा पनि प्राय यतै नै आउनुहुन्छ। र विशेष गरी यो नयाँ वर्ष अनि यो चाडमा चाहिँ अत्यधिक भिडभाड हुने हुनाले हामीले नगरलाई रिक्वेस्ट गरेको हो। अब यो भोलि जस्तै अब पर फुस्रेदेखि यता यहाँसम्म आउनलाई बाटो साँघुरो छ, अप्ठ्यारो छ र त्यसमा अव्यवस्थित तरिकाले बिच बाटोमा रोकिनुपर्ने, बिच बाटैदेखि फर्केर जानुपर्ने अवस्था नआओस् भनेर उहाँहरूसँग चाहिँ यो यातायात व्यवस्थापन अनि अलिकति सेक्युरिटी कन्ट्रोल धेरै कुराहरूमा चाहिँ उहाँहरूसँग चाहिँ रिक्वेस्ट राखेको हुनाले उहाँहरू सबै टिमै आउनुभयो। हाम्रो कार्यवाहक मेयर सर अनि गणेश खतिवडा सर अनि सुरक्षा विभागको टिमहरू अनि यहाँ टिएलओ लिडर पनि आउनुभएको थियो। गर्दाखेरि उहाँहरू सबैसँग जनासँग बसेर हामीले विशेष गरी कसरी चाहिँ यातायातलाई हामीले कन्ट्रोल गर्ने भनेर हामी छलफल गऱ्यौँ। त्यसमा मैले उहाँहरूलाई के सल्लाह दिएँ भन्दाखेरि पर यो फुस्रे चोकदेखि यता चाहिँ ठुलो गाडीहरू छिर्न नदिने, त्यहीँ नै हामीले ट्राफिक कन्ट्रोल गरेर बाइक एकातिर गाडी एकातिर व्यवस्थित तरिकाले पार्किङ गराउने र त्यसमा अब हामीले याद गर्नुपर्ने चाहिँ अशक्त मसिनो नानीहरू, व्हिलचेयर, त्यस्तो खालको अब के अरे प्यासेन्जरहरू चाहिँ हुनुहुन्छ भनेदेखि उहाँहरूलाई स्पेसल गाइड गरेर चाहिँ यहाँसम्म ल्याउने, व्यवस्थित तरिकाले बिचमा कम्युनिकेसन राख्ने, बिचमा आएर नअड्किने तरिकाले हो, त्यो खालको हाम्रो विशेष छलफलहरू भयो। अनि उहाँहरूले एकदम सकारात्मक तरिकाले सबै सुरक्षा विभाग अनि हाम्रो कार्यवाहक मेयर सरको डाइरेक्सनहरू एकदमै राम्रो छलफल
भनेपछि विशेष तयारी भयो होइन?
भयो। अनि त्यो सँगसँगै अब तिनवटा काउन्टरमा अब अहिले भइरहेको स्टाफहरूलाई मात्रै अब यो भिडभाडमा गाह्रो हुन्छ, कदा कम्तीमा 3 जना नत्र 4 जनासम्म राखौँ भनेर त्यो पनि सल्लाह भयो। अनि त्यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि हाम्रो स्टाफहरू जो बिरुवा रेखदेख गर्नेमा खटिराख्नु भएको छ, भोलि एक दिन चाहिँ माथि नगएर यतै आएर उहाँहरूलाई सघाउनको लागि, तर उहाँ हाम्रो गणेशहरूले मिलाउँछु भन्नुभएको छ। अब बिरुवा रेखदेख गर्ने स्टाफहरू ल्याउनुहुन्छ कि तलबाट थप्नुहुन्छ, तर प्रत्येक काउन्टरमा कम्तीमा 3 जना चाहिँ हुनुपर्छ भनेर हामीले सल्लाह दिएछौँ।
जस्तै हिजो हामीले एउटा कुरा उठायौँ, त्यो पार्क अगाडि प्रवेशद्वार अगाडिको कुरा आज त चिटिक्क भएछ होइन?
हजुर, मैले हिजो उहाँहरूलाई हिजो नै भनेको थिएँ, अस्तिको दिन पनि मैले भनेको हो र उहाँले थन्क्याउनु भयो, तर यतापट्टि ल्याएर अलि थुपार्नु भएको छ, त्यो अप्सन अब थिएन। गर्दाखेरि अब त्यो टिकट काउन्टरको पछाडिपट्टि चाहिँ तत्कालै अब एउटा टोयलेट बन्दैछ, अब यो छुट्टी सकेपछि हामी सुरु गर्छौँ भन्नुभएको छ उहाँहरूले, त्यसको लागि हो। गर्दाखेरि यतापट्टि जस राम्रै तरिकाले राखिएको छ, आशा छ त्यति भएपछि केटाकेटी अब चोटपटक लाग्दैन होला, त्यति आवतजातमा समस्या दिँदैन होला, अनि त्यति चाहिँ ठिकै छ, सरसफाइ राम्रै छ त्यतिको।
अब जुन चाहिँ सुरक्षाकर्मी परिचालन गर्दा नगर प्रहरी र अरू प्रहरी पनि हुन्छ कि के हुन्छ?
धेरै जस्तो नगर प्रहरी नै हो, तर हाम्रो जनपद प्रहरीलाई पनि मेयर साहबले खबर गर्दै हुनुहुन्थ्यो। उहाँले हामी पत्र नै पठाउँछौँ, तपाईँहरूले पनि हामीलाई मद्दत गर्नुपर्छ भनेर त्यहाँ छलफलमै उहाँले कुरा राख्नुभयो।
भनेपछि कति आउन सक्छन् भन्ने आकलन छ तपाईँहरू?
अब पोहोरको हिसाबमा त म पर फुस्रेदेखि आइपुग्न मलाई झन्डै 30-40 मिनटै लाग्यो।
हजुर
माई मेलाभन्दा साह्रो भिड थियो, खुट्टा छिराउने ठाउँ थिएन। अब सायद पहिलोचोटि भएर कि अब यसपालि हेरौँ, तर यो हप्ता दिन जस्तो भयो अहिले यहाँ मान्छेको भिडभाड उत्तिकै छ र भोलि त झन् नयाँ वर्ष हो, अब पक्कै नै अब भिडभाड त हुन्छ नै। गर्दाखेरि यहाँ लाखौँको सङ्ख्यामा आउँछ। स्वरूप पछि।
है, भनेपछि एउटा चाहिँ तयारी भइरहेको छ। अब जस्तै यहाँ आउँदाखेरि गाडी फुस्रेमा रोकिँदैछ होइन, कुनै पनि भेकल आउँदैन भोलि।
हजुर हजुर। सकभर अब हिँड्नु सक्ने एबलहरू चाहिँ उतादेखि हिँडेर आएको राम्रो र त्यहाँदेखि यहाँसम्म आइपुग्नु खासै टाढा छैन पनि। तर जो अघि मैले भने जो अशक्तहरू हुनुहुन्छ, अलिक नसक्ने केटाकेटी, उहाँहरूको लागि चाहिँ हाम्रो सुरक्षा टिमले नै छानबिन गरेर नसक्नेहरूलाई चाहिँ यहाँसम्म ल्याउने व्यवस्था गर्नुहुन्छ।
र अन्तिममा मामा सम्पूर्ण दर्शकहरू जुन नयाँ वर्षको लागि यो एउटा धरानको लागि एउटा पूर्वको एउटा गन्तव्य स्थल, घुम्ने पर्यटकीय स्थल बनेको छ। यहाँ आउँदै हुनुहोला, उहाँहरू सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा एउटा व्यवस्थापन यो संरक्षण समितिको अध्यक्ष भएको हिसाबले?
हजुर, म उहाँहरूलाई भन्नुभन्दा पहिला म हाम्रो यो संरक्षण समिति सबै टिम जति पनि यो पार्कमा खट्नुहुने सबै हाम्रो श्रमदाताहरू, बाहिर रहेर यो ठाउँलाई यो अवस्थामा ल्याइपुर्याउनु हुने हाम्रो डोनर्सहरू, अनि अहिले अब हाम्रो जुन श्रम पिता अब श्रम संस्कृति पार्टीको अध्यक्ष अहिले माननीय भएर उता जानुभयो, तर उहाँले सम्पूर्ण जिम्मेवारी हाम्रो कार्यवाहक मेयर आइन्द्र सरलाई दिएर जानुभएको छ र उहाँको टिम सम्पूर्णमा म के भन्न चाहन्छु भनेदेखि यो हामीलाई थाहा छ पहिला कस्तो खालको ठाउँ थियो र अहिले कस्तो खालको ठाउँ भएको छ र यो हाम्रो धरानको एउटा एकदम यति राम्रो गहना भएको छ, बाहिरबाट धरानलाई चिनाउने एउटा ठाउँ भएको छ। आयस्रोतकै हिसाबले हेर्ने हो भने अब नगरको एउटा एकदमै राम्रो आयस्रोत आउने ठाउँ भएको छ, जसले गर्दाखेरि हामी जहाँ जहाँ रहे पनि हाम्रो टिमवर्क अनि एकअर्कामा मद्दत चाहिँ रहिरहनुपर्छ र यो पार्कलाई चाहिँ हामी सबैले ध्यान दिएर यसलाई चाहिँ अझै संरक्षण गर्दै, मर्मत सम्भार गर्दै, अझै थप्नुपर्ने संरचनाहरू छ भनेदेखि थपेर अझ राम्रो गर्दै अगाडि बढ्नुपर्छ भनेर सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र अब देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मात्र नभएर विदेशीहरूले पनि अहिले त हाम्रो यो ठाउँलाई त्यसरी ध्यान दिएर हेरिराख्नु भएको छ। उहाँहरू सम्पूर्णमा चाहिँ एकदमै साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै यो आउन लागेको नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
र अहिले भर्खरै हामीले यहाँ विशेष गरी संरक्षण समितिका अध्यक्ष पुनेन्द्र प्रसाद लिम्बूज्यूसँगको कुराकानी जोडे र उहाँले यहाँ बन्दै गरेको चौतारासँगै अब नयाँ वर्षको दिन श्रम संस्कृति पार्कमा घुम्न आउने भिजिटरहरूलाई उपलब्ध हुने सेवा सुविधा होइन कसरी तयार गर्नुभएको छ भन्ने बारे पनि जानकारी दिनुभएको छ। यो सँगै अघिल्लो वर्षको भिडभाडलाई हेरेर पनि यो वर्ष चाहिँ पारीबाट नै सवारी साधन आउन चाहिँ बन्द गरिएको पनि जानकारी दिनुभएको छ र सुरक्षाकर्मीहरू पनि बढाइएको कुरा गर्नुभएको छ। र भोलि अवश्य पनि हामी आएर जानकारी दिने नै छौँ भन्दै आजलाई चाहिँ यति नै अपडेट दिएँ। तपाईँहरूलाई लागेको कुरा राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।